हामीले भारत र नेपालको सीमा विवाद पटक पटक सुन्दै आएका छौँ र हामीले यो समस्या खप्दै र भोग्दै आएका पनि छौँ। हुँदा हुँदा अब त देशैभित्रका दुईवटा नगरपालिका बीचमा पनि सीमा विवाद चर्किएको छ। मैले अन्त टाढा कतै कुरा गरेको होइन, हाम्रै नेपालको धरान र इटहरी नगर बीचको कुराकानी गर्दैछु। धरानका मेयर हर्क साम्पाङले राखेको सीमा बोर्ड इटहरीका नगर प्रमुखले हटाउने र इटहरीका नगरले इटहरीका प्रहरी खटाउने, यी विवाद बीच अहिले विवादको उत्कर्ष पुगेको छ। यही विषयमा हामी कुराकानी गर्न लागिरहेछौँ। यति बेला हामीसँग हुनुहुन्छ देशभक्त युवा भनेर चिनिने रवि चुडाललाई यति बेला उहाँसँग जोडिन चाहन्छु। रविजी, यहाँलाई स्वागत छ।
हजुर, सम्पूर्ण मिडिया रमाइलो मिडिया हेरेर बस्ने र मेरा यी मिडिया दाजुभाइहरू यस्ता यस्ता कुरा लिएर आउनुहुन्छ, त्यही भएर गर्दाखेरि म यिनीहरूलाई पूजा गरौँ भन्छु र मेरा देश र जनता जति पनि हेर्नुभएको छ, सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु, चोरलाई चोर भन्छु, डाँकालाई डाँका भन्छु। मेयर त झन् अहिले मेयर त अरबौँ अरबौँ घुसमा पक्रिँदैछन्, यी मेयरका त बाटा।
हजुर, मैले सुरुवात नै भनिसकेँ, दुई नगर बीचको सीमा विवाद चर्कियो, उत्कर्षमा पुग्यो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, अब तपाईँको सबैभन्दा पहिला यो दुई देश पनि होइन, तपाईँले सोधे अनुसार यो दुई देश पनि होइन, यसमा ठुलो विवाद आउनु पनि पर्ने छैन। अब तपाईँहरूले वास्तविक अब कुरा छलफल गरौँला, छिटो छिटो यो चाहिँ पहिल्यैचोटि हेर्ने दर्शकलाई मजा आओस्। अब यो इटहरी धरान मात्रै होइन, अब झापा एक नम्बर प्रदेशै यो देशै नै अब हर्क साम्पाङले हेर्नुपर्छ। त यो दुई देशको तरिकाले विवाद गर्नु, युवा युवा भिडाउनु, यताका नगर उता पठाउनु, उनीहरूका नगर पुलिस यता आउनु भनेको यो के हो भने सबै यो संसदबाट खटाइएका यी जुकाहरूले खटाएर यिनीहरूले सिकाएर त्यहाँका व्यक्तिहरू मेयर, वडा अध्यक्ष, जङ्गलका मङ्गलका स्वास्थ्य दुनियाँ लागेका छन्, हर्क साम्पाङलाई दिनकै मुद्दा हालेका छन्। यो हिसाबले गर्दाखेरि यो कुनै पनि कुरा जनताले मान्दैनन् र यही कुरामा पनि इटहरीको मेयरले धेरै विवाद बढायो भने मैले तपाईँलाई ढाँटेको होइन, ट्रकका ट्रक मान्छे हालेर त्यसलाई यसरी घिसारेर छ नि कुकुरको जस्तो निकालिदिन्छन्।
हजुर रविजी, अलिकति भावनामा बहकेर मात्रै हुँदैन, यथार्थ पनि आउनुपर्छ।
यो कुरा तपाईँले विचार गर्नु, भावनामा होइन। सुन्नु,
मैले हिजो नेकपा एमालेका एकजना नेतासँग कुराकानी गरेको थिएँ, उहाँले भन्नुहुन्थ्यो अहिले नै धरानका मेयर हर्क साम्पाङको चर्चा यति चुलिएको छ कि उनलाई यदि सरासर बजेट पास गर्न दिने हो भने, श्रमदानमा गएर सहयोग गर्ने हो भने, उनलाई सम्पूर्ण साथ र सहयोग दिने हो भने उनको चर्चा थामिन सक्नुहुन्छ। त्यसपछि यो देशको राजनीतिक दलहरू के गर्छ, के हेरेर बस्छ? त्यसैले बेला बेलामा हर्क साम्पाङको ब्रेकडाउन गर्नको निमित्त चाहिँ यस्तो काम गर्छ। यो त राजनीतिक दलहरूले गर्नै पर्ने काम हो, त्यही भएर गरिरहन्छ। तर अन्तर हृदय अन्तरात्मादेखि चाहिँ हर्क साम्पाङको कामलाई नराम्रो भन्न सक्दैन यी राजनीतिक दलहरूले पनि भन्नुहुन्थ्यो। तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा?
अब तपाईँको खुद संसद भवनभित्र यिनै राजनीतिक दलका नेताले भनिसके, हामी त महानगरका वडा अध्यक्षका लेभलका पनि होइन, हामी झोलेली रहेछौँ भनिसके। अब तपाईँको एमाले, काङ्ग्रेस, माओवादी जुन जुन पार्टीबाट पनि आधी जति त यी हर्क साम्पाङका पक्षमा गइसके, खुरुखुरु भेट्न पनि गएका छन्। भने मैले तपाईँले एक दिन मलाई झम्टिँदाखेरि मैले के भनेको थिएँ भने यो देशको राजा राष्ट्रियपति हर्क साम्पाङ हो, बालेन हो भनेर मैले दुईजना व्यक्तिको नाम लिएको छु तपाईँको अगाडि, किनभने भूमि यिनीहरूले हेर्छन्। यो चोर, यो यसको नाम के पो थियो, यो महानगरको यो जनता हेमकर्ण, यो हेमकर्ण भन्ने व्यक्ति मेरा यी इटहरी भाषीले यहाँ सबैले यहाँ इटहरीमा हर्क साम्पाङ चाहियो, यो को हेमकर्ण भनेको, यो फटा लङ्गट।
हेमकर्ण
एक त त्यो यो हाम्रो त्यो खोलै खाइदिने, धरानतिर घुसेर 10-5 किलोमिटरै हानिदिने, अनि जहाँ जो मेयर चाहिँ विकसित गर्दैछ त्यो मेयरलाई त इटहरी बोलाउँदैछन् जनताले, उसले त विकसित गर्न आएको, इटहरी गर्छ, झापा गर्छ, काठमाडौँ आएर गर्छ, उसको देश हो।
रविजी,
अनि यो हेमकर्ण भन्नेलाई चाहिँ यसलाई चाहिँ छ नि इटहरीका मेरा दाजुभाइ दिदीबहिनी हो, यो पौडेल, यी अहिले एक दुईजना बाहुनले देश खरानी बनाउँदैछन् कि यो रामचन्द्र पौडेल अनि त्यो स्वागत नेपाल, यी यस्ता यस्ता व्यक्तिहरू, हेमकर्ण पौडेल, यी यस्ता यस्ता बाहुनहरू यहाँ आएर अनि यी खाली लिम्बुवाङ र खम्बुवाङले यी बाहुनलाई भन्नुको कारण एकदम ठिक हो।
रविजी, म यहाँ रोकेँ तपाईँलाई।
तर सुन्नुभयो, एउटा हर्क साम्पाङको सानो कुरा भन्न दिनु, लास्टमा टुङ्ग्याउन दिनु।
होइन रविजी, हेमकर्णजीलाई पनि ओके भन्नुहोस्।
म के भन्छु भने मैले याद गर्नु, तपाईँहरू बारम्बार यो कुरामा चाहिँ जिद्दी नगर्नु। 2 करोड 80 लाखै, 2 करोड 80 लाखमा तपाईँको 30 लाख चाहिँ यो देशका हितका अलिअलि कम छन्, बाँकी 2 करोड 50 लाखै हर्क साम्पाङका छन् त। यहाँ तिमीहरूले अब त्यो यसलाई अस्ति मैले के भनेको थिएँ, अस्ति कालो मोसो कसरी यसलाई इटहरीका जनताले लखेट्छन्।
रविजी,
अब यिनीहरूका दिन गए।
ठिक छ रविजी, मैले बारम्बार भन्दैछु भावना बगेर मात्रै हुँदैन, यथार्थ कुरोमा आउनुपर्छ।
भावना कसरी देखिराखेको छ त? भावना किन? जनताको हामी हो, हामी कुनै झोलेको होइन।
म तपाईँलाई प्रश्न जोड्न चाहन्छु रविजी, तपाईँलाई प्रश्न जोड्न चाहन्छु रविजी, हेमकर्णजीलाई पनि आफ्नो नगरवासीहरूले एउटा मेन्डेट दिएर पठाएको, उनलाई पनि एकछिन
किन भावनामा बस्नु? पठाएको छैन, यी गर्ने मान्छे नि होइनन्। चोरहरू यस्ता यस्ता भेटिसके, महानगरका मेयरले करोडौँ अरबौँ ठगेर हिँडेको देख्दैनौ तिमीहरू?
रोकिनुहोस् रविजी, रविजी प्रश्न सुन्नुहोस् पहिला।
सुनिराखेको छु।
इटहरी नगरवासीले पनि इटहरीलाई मिच्यो भनेर जनताले आवाज उठाउँछ कि भन्ने डर होला हेमकर्णजीलाई। तर फेरि धरानको नयाँ जुन अहिले नापी विभागले दिएको नामाङ्कन र सीमाङ्कन अनुसार चाहिँ सात सिमाना खोजिरहेको छन् मेयर साम्पाङले। भएको कुरोको चुरो चाहिँ के हो ठ्याक्कै तपाईँले बुझेको चाहिँ भनिदिनुहोस् न।
अब तपाईँको यहाँ सुन्नु, जुन त्यो हाम्रो त्यो
पानी पियासम्म जुन पानी पियामा सात सिमाना हर्कसम्मले राखेको छ, एउटा बोर्ड राख्यो, तर पानी पिया होइन सेउतीमा हो भनेर चाहिँ इटहरीले भन्ने, धरानले भन्छ फेरि सेउती पुरानो हो, नयाँ चाहिँ पानी पिया नै हो भनेर जिकिर गर्ने।
राखेको छ, राखियो,
यथार्थ चाहिँ के हो भन्नुहोस् न।
त्यो पहिला 20 नम्बर वडा थियो, गाविस हुँदाखेरि 20 नम्बर वडा थियो, वडा नम्बर 20 मा पर्थ्यो त्यो।
हाँस पोसा गाविस
त्यतिखेर त पहिला त तपाईँको गाविस थियो, यिनी चोरहरूको मात्रै राज चल्थ्यो। अब अहिले तपाईँको महानगर, प्रत्येक ठाउँमा महानगर भयो, गाविस भइसकेपछि त्यो के भयो भन्नुहुन्छ भने इटहरीतिर गयो, 20 नम्बर वडै कहाँ गयो?
नगरपालिका भइसकेपछि अथवा पालिका राज्य पुनर्संरचनामा आइसके पछाडि इटहरीमा गयो।
इटहरीमा गयो। त हर्क साम्पाङले त आफ्नो सिमाना कहाँ, उहाँलाई त के छ भने सिमाना मात्रै होइन, पुरै इटहरी नै आउनु भनेर भनिसकेपछि उहाँ त आफ्नो सिमानासम्म त विकसित गर्न पाउनुहुन्छ। किन पाउनुहुन्छ भने यहाँ सुन्नु, वडा र महानगरमा पनि एउटा नियम हुन्छ। त्यही भएर बालेनले बार बार भन्छन् हामी जस्ता व्यक्तिलाई छोडिदियो अहिले महानगरमा, हामी पहिला जनतालाई बुझाउँछौँ भन्छन्। यहाँ सुन्नु, तपाईँको 5 किलोमिटर इटहरीले मिच्दा पनि इटहरीका मेयर त चोर हुन्, यी एमाले र माओवादी काङ्ग्रेसका हुन्। त 5 किलोमिटर पनि हर्क साम्पाङले पाउनुभयो भने त त्यहाँ त डायमन्ड बनाइदिनुहुन्छ नि त। त्यहाँ एउटा बजेट आउँछ, त्यो बजेट उहाँले अब इटहरीले के गर्छ, 20 नम्बर पहिलाको गाविस खाइदिएर त्यहाँको बजेट लिएर त्यो पैसा सबै झोलामा कुरिमुलिएर भाग्ने हुन्। यिनीहरू भाग्दैछन् पनि, कतिलाई पक्र्दैछौँ पनि। त्यो हिसाबले गर्दाखेरि उनले आफ्नो धेरै बजेट खानको लागि सीमा, एक त सीमा विवाद गर्नै हुँदैन, यो दुई देशको लडाइँ जाओ न इन्डिया वा बिहारमा गएर बस तोप्लेर त्यसलाई पठाओ न त्यो मेयरलाई। इटहरीका ती झोले ती उसका ती अलिअलि मासुका फिला खाइराखेका छन् अझै पनि, यिनीहरूका कतिका बन्द भइसक्यो। त्यो हिसाबले यिनीहरू बौलाउनुको कारणले गर्दा 5 किलोमिटर भनेको त हर्क साम्पाङले भेट्नुभयो भने त त्यहाँ त के के बनाइदिनुहुन्छ हुन्छ, त्यो फेरि जङ्गल धेर पर्छ, बुझ्नुभयो नि, जङ्गलहरू प्राकृतिकको खानी पर्छ।
ठिक छ, ठिक छ, ठिक छ रविजी,
अब उहाँले त पानी पुर्याउनु भएको छ भने इटहरी दमक एक त सबै हेर्न पाउनुहुन्छ सुन्नु, बाँकी 5 किलोमिटर एउटा ओडै एउटा गाविसै खाइदिएपछि त्यो पुरा गाविसमा कति बासिन्दा बस्छ, तिनीहरूले त भोलि फ्यासिलिटी भेट्दैनन् धरानको जस्तो। त धरानलाई नै इटहरी बनाइदिएर त्यहाँ विरोध गराउनु हो। जसरी पनि हर्क साम्पाङलाई मुद्दा हाल्ने, मुद्दा जेल हाल्ने, हर्क साम्पाङलाई हटाउने, राम्रो काम गर्नेलाई हटाएर देखायो त ए बाबा यिनीहरूका पछाडि जनता छैनन् क्या।
रविजी ठिक छ, ठिक छ, ठिक छ रविजी। अब यहाँ प्रश्न उठ्छ क्या रविजी, अब इटहरीकै भए पनि के जान्छ नेपाल नै हो, धरानकै भए पनि के जान्छ नेपाल नै हो, इटहरी पनि नेपालमा, धरान पनि नेपालमा, आखिर जसले जता राखे पनि, जसको जति जहाँ सीमाङ्कन नामाङ्कन जे भए पनि के फरक पऱ्यो र भन्नेहरू धेरै छन् के, धेरै छन् के रविजी भन्ने धेरै छन्, धेरै त्यसो भन्छन् के, आखिर घाटा नाफा के चाहिँ छ त त्यहाँ भन्नुहोस् न।
यति राम्रो कुरा गर्दा यो इन्द्र दाइ छ नि, घाटा भएन त। अब इटहरीको मेयर चोर डाका यी सबै लुटेर खाने, अनि उता हर्क साम्पाङले त इन्ची इन्ची बढाउनु हुँदैछ नि त, विकसित गर्नु हुँदैछ त। 5 किलो एउटा गाविसै खाएपछि त्यहाँका जनता धोकामा भएनन्, त्यहाँका जनताले दुःख पाएनन्, हाम्रै दाजुभाइ होइनन् ती भने जुन त्यो गाउँ थियो, जुन वडा थियो पहिला, त्यो वडामा कति व्यक्ति पर्थ्यो, तिनलाई त जुन हर्क साम्पाङ उहाँ सबै यहाँ हामी भन्दैछौँ हर्क साम्पाङ चाहियो झापाबाट भन्दैछन्, देश हर्क साम्पाङको हुनु पर्यो भन्दैछन् भने हर्क साम्पाङले त त्यहाँ विकसित गरे नि त। त्यो एउटा गाउँै कब्जा गरेपछि विकसित भयो। दोस्रो नम्बर कुरा किन भयो भन्नुहुन्छ भने एउटा महानगरलाई अनुसारको बजेट मिल्छ, त्यो बजेट पनि खान खोजेको यो चोरले, यो चोरलाई, यस्ता व्यक्तिलाई छ नि। सुन यता, अब त्यो तपाईँ भन्नु, तपाईँ सोद्धा सोध्दै गलत भन्नुहुन्छ। 5 किलोमिटर भनेको चान्चुन कुरा हो, 1 किलोमिटर कति हो भने यत्रो गाउँै एउटा त्यत्रो, फेरि त्यो गाउँमा तपाईँको यस्तो छ कि पुरा अब हामी तर हामी धरान घुमेका छौँ तर त्यहाँका नाम थाहा छैनन्, सबै हाम्रै छन् त्यहाँ भने हाम्रै नेपाली दाजुभाइ छन्। यति खानु एउटा गाउँै खानु भन्यो त त्यहाँ गाउँका मान्छे त फ्याँ पर बसेका छन्। त्यहाँ भर्क साम्पाङले अलिक ओरतिरको ओल्लो घरमा झलल बलल हरियो लिची फिची फलाएका छन्, पल्लो घरमा छैन भनेपछि एक त सिमाना छुट्याउने यो चुतिया को हो, यो फटा को हो? यसले थपक्क छोडिदिनु पर्छ। इटरी पनि हर्क साम्पाङले हेर्छन्, झापा पनि हर्क साम्पाङले हेर्छन्, हर्क साम्पाङले देशै हेर्छन्। बुझ्यौ नि तिमीहरूले? जनताको पैसा ल्याएर जनतालाई बाँडिदिने व्यक्ति आएपछि अब जनताले यी गिद्धरलाई बाँकी राख्छन्? यता बालेनले 76वटा ठाउँमा एम्बुलेन्स दिइसक्नुभयो, हर्क साम्पाङले लिची कटर बोयर मासेको जङ्गल बुढा सुब्बादेखि लिएर तपाईँको उता कस्ता बाटाहरू थिए रामपुर बोर्डरदेखि लिएर इटरी बोर्डर भन्न थाले यी चुतियाहरूलाई। सुन्नु दाजु, मेरा दाजुभाइ, मेरा इटरी वासी हो, सुन, यो मान्छेलाई छिटो छिटो मिलेर खेदाएर हर्क साम्पाङ जस्तो व्यक्ति छिटो छिटो चुनेर राख प्रत्येक गाउँमा।
होइन, होइन, त्यो मात्रै होइन रविजी, जस्तै भन्छ नि जुन पालिकाको चाहिँ भूगोल ठुलो छ, जनसङ्ख्या ठुलो छ, जनघनत्व कति छ, त्यसको के स्रोत साधन के के छ भनेर चाहिँ त्यसकै अनुसार त्यसकै बारेमा रहेर राज्यले एउटा बजेट छुट्याउँछ, त्यहाँको स्रोत साधन उपभोग गर्नु पाउनु, त्यहाँबाट कर विभिन्न उठाउने अनि पनि हुन्छ भन्छन्। यता त्यस्तोमा जोड्न चाहे
सुन्नु, म तपाईँलाई भन्छु, अब यहाँ मेरो कुरा सुन्नु। हर्क साम्पाङ जुन दिनभित्र पसे त्यहाँ कतिवटा मेयर चेन्ज भए, धरानवासीको हड्डी चुसेर खाए भने हर्क साम्पाङ जाने बित्तिकै 47 सालदेखि चाहिँ देशै खरानी हुँदै जाने, एउटा युवा आएर एक वर्षमै त्यो बनाइदिने देखिसकेपछि जनताले के देखे? जब राम राम हाम्रो पैसा त सबै खरानी भएको रहेछ। अब हर्क साम्पाङले के गरे भने जनताको पैसा र जनताको बजेट देखाइदिए। अब तपाईँको इटरीकाले त्यो गाउँ मिच्नुको कारण के हो? त्यही बजेट धेर आउँछ भनेर। काम छैन, काम माखो, त्यही पैसा कतिखेर आउँछ, कतिखेर 5 स्टार होटलमा जाने, कतिखेर डिनर गर्ने, कतिखेर छोराछोरीलाई अमेरिका पठाउने, ती पैसा सर्लक्क आएर झोलामा आएर एउटालाई 5 लाख, एउटालाई मेरी आमा जनताका रगत चुसिन्छन् त्यतिखेर भने एउटा गाउँै लिइसकेपछि त मैले के भने, ओल्लो घरकाले पल्लो घरकालाई गुहार माग्दैछ, अहिले पल्लो घरकाले म दिन्न भन्दैछ, आफ्नै देशमा ओल्लो घरले गुहार माग्दैछ, पल्लो घरले म दिन्न भन्दैछ। भनिसकेपछि यहाँ कतिसम्म फटा आए यी चुतियाहरूका। एउटा कुरा याद गर्नु, भाँडो फट्नेवाला छ र यो धेर कुरमुरियाका हुन्। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँहरूले एउटै कुरा लास्टमा गएर के बुझ्नु भने मुद्दा एउटै हो, कसरी हर्क साम्पाङ सिद्ध्याउने, कसरी हर्क साम्पाङ कुनै कुनै बेला लेडिजहरूलाई गाग्रा लिएर पठाइदिन्छन् भित्र, कुनै बेला कोही गएर हर्क साम्पाङ ठिक छैन भन्छन्, कोही कहिले बच्चा पठाइदिन्छन्, कहिले मेयरले मुद्दा हाल्छ, कहिले जलस्रोतले हाल्छ, कहिले जङ्गलले हाल्छ। त उहाँले भन्नुभएको छ, हर्क साम्पाङले के भन्नुभएको छ सुन्नु यता, हर्क साम्पाङले भन्नुभएको छ मुद्दा त मलाई दिनकै आउँछन्, यी चाउरे र पाउरेहरूले मलाई दिनकै मुद्दा हाल्छन्, जनता हो सिधै भन्नुहुन्छ, ए कसलाई फोन गरेको, ए कसलाई धम्काएको, तेरो फोन उठाउँदिनँ, के हुन्छ, म मेयर भन्छ।
होइन रविजी, अलिकति तथ्यमा आउन रविजी, एकछिन ठिक छ रविजी,
के मेयर को छ यहाँ? मेयर भएको भए हर जनताले इज्जत गर्दैन, को छ यहाँ मेयर, को छ प्रधानमन्त्री, को छ राष्ट्रपति?
ठिक छ
हल्ला गर्छौ तिमीहरू, तथ्य त यही हो।
रविजी, अलिकति तथ्यमा आउँ। जस्तै पहिला सेउतीमा साँसीमा थियो, पछि पानी पियामा आयो भन्ने कुरो अलिकति तथ्यमा जोड्नुहोस् न।
त सेउती खोलाबाट तपाईँको जुन खोलो छ त्यहाँ सिमानालाई अहिले चाहिँ इटरीले के गर्यो भने जुन खोलो छ सेउती खोलो, त्यो सेउती
होइन, पुरानो साँसीमा त सेउती नै हो, तर पछाडि राज्य पुनर्संरचना गर्दाखेरि होइन, राज्य पुनर्संरचनामा आउँदाखेरि नेपालको आधिकारिक नापी विभागले चाहिँ कहाँ देखाउँछ भनेको पानी पिया नै देखाउँछ।
पहिला ओडा थिएन त, पहिला गाविस थियो त्यहाँ। कसरी? अनि यो तिमीहरू म एउटा कुरा नापी छैन, इन्जिनियर छैनन्, त्यही भएर यिनीहरू के भन्दैछन् भने महानगरभित्र इन्जिनियर हुन्छन्, टेक्नोलोजी छ, यो जनतालाई देखाउनु छ, यहाँ महानगरले के के काम गर्छ यो जनताले बुझेका छैनन्, हामी देखाउँदैछौँ भनेर जब हर्क साम्पाङले भनेपछि यहाँ काम ज्वरो छुटेको हो, बालेनले भनेपछि काम ज्वरो छुटेको। अब सियौती खोलो तपाईँको इटरी होस् या जे होस्, पहिला के थियो, गाविस थियो त एउटा गाउँै खायो त एउटा गाउँलाई घाटा लाग्यो नि त। जसले कि हर्क साम्पाङको चाहिँ एकदम जतिखेर पनि पूजा गर्छ भने त्यो गाउँमा चाहिँ एउटा रामण्डेले राज गर्दैछ। अहिले पनि रामण्डेहरू निक्लिराखेका छन्। परतिर हर्क साम्पाङले पानी ल्याउने, झिलिमिली बनाउने, जनताको पैसा ल्याएर जनतालाई यसरी फ्याँकिदिने, अर्को चाहिँ सबै कुरुमुरु ल्याएर झोलामा ल्याएर अमेरिकाको ब्याङ्कमा राख्ने, अस्ट्रेलियाको ब्याङ्क।
कसले चाहिँ राख्यो ब्याङ्कमा?
यिनै चोरहरूका कति छन्, खरबौँ अरबौँ छैनन्, दुबईका, सिङ्गापुरका, स्विजरल्यान्डका ब्याङ्कमा निकाल्दैछौँ त।
होइन, भ्रष्टाचारीहरूले दनादन पक्रा
के यिनै भ्रष्टाचारीहरूले अराएको तिमीहरूको त्यो इटरीको त्यो जसरी पनि हर्क उनले खुद रुँदैछन् त, मलाई दिनकै मुद्दा हाल्छन् जनता हो, मलाई दिनकै पिर दिन्छन्, तर म मर्नसँग डराउँदिनँ, म जनताको काम गर्न भनेर आएको हो, मलाई यो कुरामा कुनै पनि डर छैन भनेर हर्क साम्पाङ के हर्क साम्पाङका आँसु झारेका छन् यिनीहरूले। एउटा गौतम बुद्धको आँसु झरेको छ, अब यिनीहरूलाई राम्रो हुन्छ? उता गौतम बुद्धको आँसु झऱ्यो भने यता हनुमानले डोजर हानिदिइराखेको छ। तिमीहरूले यो कुरा बुझ, यी छन् नि गौतम बुद्ध र
हनुमान भनेको बालेनलाई भनेको, बालेन हनुमान हो
अनि सीता हरेर लाँदा को आयो? हल्ला गर्छौ? रामण्डे भएर मोदी आएर सीता हरेर लग्यो, गौतम बुद्ध लग्यो, त्यही भएर हर्क साम्पाङ आएका होइनन्। किराँती र दुनियाँ भन्छन्, हर्क साम्पाङको किराँती होइन।
भनेपछि हर्क साम्पाङ चाहिँ गौतम बुद्ध, बालेन चाहिँ हनुमान।
अनि सीता र गौतम बुद्ध लगे, अब हनुमान उताबाट आए, गौतम बुद्ध यहाँ बौलाइराखेका छन्, कहाँ गयो मेरो मूर्ति भनेर। मूर्ति चाहिएन गौतम बुद्धलाई, लिपि चाहिएन।
अनि कुन आधारमा बालेनलाई चाहिँ हनुमान भन्नुभयो यहाँले?
त हनुमान त उहाँ लगेर जानकी मन्दिरै वर्षै पछि नेपालमा आएर रामको बिहे हुन्थ्यो, लगेर जानकी उहाँ हो भनेर तिमीहरूको त्यो मनोज चुतिया लङ्गट लबस्तरो खानी यो साला मधेसी।
होइन रविजी, हनुमान भनेको अरूको अरौटे भरौटे, अर्काको भरिया बोक्ने, अर्काको भारी बोक्ने, अरूले भनेको मान्नेलाई चाहिँ हनुमान भनिन्छ।
अनि म अहिले बाले भिक्षु त गएँ त, अनि गौतम बुद्धका अगाडि पछाडि को छन् त? 80 वर्षका बज्यू गर छोरा, 90 वर्षका बाजे गर छोरा, याद गर। अब 9 र 10 मा पढ्ने स्टुडेन्टले 84 मा छ नि सब हर्क र बालेन, बुझ्यौ नि तिमीहरूले? के 50 लाख हुन्छ नि युवा युवतीहरू जुन अघि 9 10 मा पढ्दैछन्, 84 मा चुनाव दिन रेडी छन्। स्कुलमा जाऊ हर्क साम्पाङ, ए स्कुलमा जाऊ त अहिले यत्र कस्ता रियाप हान्न थाले बच्चाहरू टिकटकमा हर्क साम्पाङको र बालेनको, ए देश बनाउन आएका युवालाई लबस्तरा चोर हो रोक्छौ भनेर 3 वर्षका नानीहरू अहिले टिकटकमा बोल्न थाले। ऊ मेरा छोरी के भन्न थाले, एउटी बालेनलाई दिने अरे एउटी हर्कलाई, बाबा तपाईँले पनि हर्कलाई दिनुपर्छ भन्न थाले। यी घरमा प्रेसर दिन थाले। भनेपछि देश भनेको जनताको हो, जनताका भगवान आइसके, पूजा गर्ने हो, अगरबत्ती बाल्ने हो। तिमीहरू पनि अब हरियालीमा बस्न पाउँछौ, ताजा ताजा लिची, ताजा ताजा टमाटर, ताजा ताजा आफ्नै प्राकृतिक नेचुरली सबै जोडिएर भने हर्क साम्पाङलाई नै सिध्याउनलाई केही धरानवासी पनि लागेका छन्, केही इटहरीवासी लागेका छन्, मेन झापाका लागेका छन्, देशका लागेका छन्, तिनै हर्क साम्पाङलाई सिध्याउन। यो सबै सिध्याउने खेल हो। यो साला मानव तस्करको छोरो होला, यो झोले मेयर साला कुकुरहरू कसैका 2 अरब खाएर भागेका छन्, वडा अध्यक्षले गाउँ बेचिदिएको छ भने यिनीहरू मान्छे हुन्, यी कुकुर हुन्, यिनीहरूका जाला अब फट्न थाले अनि कुरमुरा र मान्छेलाई पैसा दिन थाले। यता पनि माथि दुईटा लिम्बूका छोरा, धरानमा 3टा राईका छोरा, माथि सोलुमा दुईटा लिम्बूका छोरा, यहाँ मेरा खेतमा आउने पनि राई र लिम्बूका छोरा छन् त, यिनीहरू त देशभक्ति छन् त, यिनीहरूलाई त किराँत पनि छैन, लिम्बुवाङ पनि छैन, खम्बुवाङ के हो किराँत र हिन्दू भनेको कुनै धर्म हो?
हुन्छ,
हिन्दू भनेको धर्म हो? यी चुतिया थाहा हुनु पर्यो यी फटाहरूलाई, हिन्दू धर्म हो? किराँत धर्म हो? आफ्नो गौतम बुद्ध लगेर बेचेर दुनियाँ सबै बेचेर खाइसके, सीतामालाई हरेर लगिसक्यो, उहाँ गएर लड्नु छैन। यहाँ हर्क साम्पाङ र बालेनलाई साला तिमीहरूका छ नि नली खुट्टा पिट पिट भाँचिदिन्छौ। र यी भित्र ए यहाँ सुन, अहिले के चलेको छ तिमीहरूको गठबन्धन, जनतै छैनन्, कताबाट गठबन्धन हुन्छ? भित्र मात्रै गठबन्धन भएर हुन्छ, जनता हुनु परेन। ओली र प्रचण्डले मात्रै संसद भवनमा मुख जोडिसके दुईटाले। फेरि याद गर, खरानी बनाइदिन्छौ, याद गर।
हस्
र यी टुवाटा र ट्याप्रा जिन्दा हुइन्जल तिमीहरूको याद गर, तिमीहरूलाई खरानी बनाउँछौ हामी 2 महिनाभित्रै।
हस् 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 रविजी, यहाँको आफ्नो अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद।
अब
Thank you.
Thank you. ल।